नमस्कार, स्वागत छ दर्शकहरू पावर न्युजमा। म प्रेम बानिया र म छु यति बेला भोटेकोशी जहाँ थुनिएको छ। भोटेकोशी थुनिएपछि यत्रो भीमकाय रूपमा यो पानी जमिराखेको छ। देख्नुहुन्छ यो कोदारी राजमार्ग यहाँसम्म यसरी पानी जमेको छ। यति विशद रूपमा देखिएको छ कि यसको क्षति ठुलो हुन सक्ने खतरा छ। यसबाट यहाँका मानिसहरूलाई जोगाउनका लागि सरकारले तत्कालै पहल थाल्न जरुरी छ। पाल्चोकको माङ्खा गाउँ विकास समितिमा पर्ने ड्याम साइडमा पहिरो जाँदा भोटेकोशी नदी थुनिएको छ र हामी तपाईँलाई आकाशबाट खिचिएको यो दृश्य प्रस्तुत गरिरहेका छौँ। दृश्यमा देख्न सक्नुहुन्छ कि यो ड्याम साइडभन्दा माथि जुरे भन्ने स्थानबाट गएको पहिरो भोटेकोशीमा खसेको छ र भोटेकोशी थुनिएको छ। कि आकाशबाट खिचिएको यो दृश्यमा देख्न सकिन्छ यति ठुलो पहिरो गएको छ र यो पहिरो तल भोटेकोशीमा पुगेर भोटेकोशी थुनिँदाखेरि त्यहाँ धेरै ठुलो जलाशय बनेको छ। त्यो कति बेला फुट्ने हो र त्यसभन्दा तलतिर लामो सागु, खाडीचौर लगायतका क्षेत्रका मानिसहरू कति बेला त्यहाँबाट उठीबास हुनुपर्ने हो भन्ने अवस्थाको त्रासका बीच धेरैले आफ्नो घर छाडिसकेका छन्। धेरै मानिसहरू माथि माथि पहाडतिर उक्लिरहेका छन् र यो आकाशबाट खिचेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ यो पहिरो कसरी तल झरेको छ र कसरी खोला थुनिएको छ। त्यसपछि देखिएको यो दृश्य खोला थुनिएपछि त्यसभन्दा तलतिरको भाग पुरै सुक्खा देखिएको छ र यो पहिरोमा एउटा बस्ती नै पुरिएको छ। सम्भवतः त्यहाँका मानिसहरूले अनुमान गरे बमोजिम झन्डै 200 भन्दा बढी मानिसहरू यो घटनाबाट प्रभावित भएका छन् र उनीहरूको बास उठेको छ। सँगसँगै त्यसभन्दा तलतिरको बस्ती बजार छ जहाँ मूलत खाडीचौर, लामो साँगु लगायतका बजारहरूमा निकै ठुलो त्रास प्रभाव भएको छ। त्यो त्रासका बीच मानिसहरूले आफ्नो घरबार छोडेर माथि माथितिर पहाडतिर उक्लिने काम गरिरहेका छन्। देख्नुहुन्छ सडकको अवस्था कस्तो छ कि सडक पुरै अवरुद्ध छ। अहिले काठमाडौँसँग सिन्धुपाल्चोकको तातोपानी बाह्रविसेको सम्पर्क छैन, सम्बन्ध टुटेको छ र देखिएको यो दृश्यमा पहिरोले सडक पुरेको छ। सँगसँगै सिङ्गो बस्ती नै पुरेपछिको अवस्था साँच्चीकै डरलाग्दो देखिएको छ र भयावह अवस्था यस कारण पनि छ कि यो घटनामा यसभन्दा पछाडि त्यो जहाँनिर खोला थुनिएको छ, थुनिएको खोला केही गरी फुटी गयो भने अथवा त्यसबाट पानी गयो भने त्यसको ठुलो आकारले तलतिरको बजारलाई निकै ठुलो असर पार्ने भय मानिसहरूमा छ। र हामी तपाईँलाई देखाइरहेका छौँ यो आकाशबाट खिचिएको दृश्य र देख्नुहुन्छ यो सानीमा हाइड्रो पावरको कार्यालय हो। ऊ डुबेर यसको छाना मात्र त्यति देखिन्छ। बाह्रविसेमा रहेको यो कार्यालयको अवस्था यस्तो छ। हामी तपाईँलाई आकाशबाट खिचिएको दृश्य देखाइरहेका छौँ।
सिन्धुपाल्चोकको माङ्खा गाउँ विकास समितिको ड्याम साइडमा आएको पहिरोका कारण सुनकोशी नदी पूर्ण रूपमा थुनिएको छ। पहिरोले करिब 50 घर बगाएको छ। पहिरोमा परी 8 जनाको मृत्यु भएको छ भने 100 भन्दा बढी बेपत्ता छन्। बेपत्ताहरूको खोजी कार्य जारी छ। थुनिएको सुनकोशी नदी कुनै पनि बेला फुट्न सक्ने खतरा छ, जसकारण नदी प्रभावित धेरै जिल्लाका बासिन्दा विपत्तिको त्रासमा डुब्न बाध्य छन्। सिन्धुपाल्चोकको माङ्खा गाउँ विकास समितिमा पर्ने ड्याम साइडमा पहिरो जाँदा सुनकोशी नदी थुनिएको हो। बिहान 3 बजे स्थानीय इट्ने भिर खसेर ठप्प भएको सुनकोशी नदी अहिलेसम्म नियमित हुन सकेको छैन। बाह्रविसेबाट 5 किलोमिटर दक्षिणमा पर्ने जुरे बजार डुबानमा परेको छ। स्थानीयवासीले सयौं घर पहिरोमा पुरेकाले मृतकको संख्या निकै बढी हुन सक्ने बताएका छन्। नदी थुनिँदा करिब 3 किलोमिटरसम्मको ताल बनेको छ। पहिरोले नदी ठप्प भएपछि लामो साँगु, खाडीचौर, कोठे, बलेफी लगायतका बजारहरू उच्च जोखिममा परेका छन् भने सुनकोशी जलविद्युत आयोजना पनि जोखिममा छ। घटनास्थलबाट दक्षिणी क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा जान निर्देशन जारी गरिएको छ। तर स्थानीय बासिन्दा भने थुनिएको नदी फुट्ने खतरामा त्रस्त छन्।
परेको छैन, पानी परेको छैन। लगभग मेरो हिसाबमा म माथि डाँडामा बस्छु, लगभग त्यही 12 बजीतिरबाट गाडाङगुडुङ पहिरोको आवाज सुने मैले। बिहान 6 बज्दाखेरि सारा संसारका माथि तौथली, टेकानपुर, माथि डाँडा गाउँदेखि लिएर सबै मान्छेहरू चाहिँ त्यहाँ अब भेला भएर छन्। के भयो भनेर म पनि उठ्दाखेरि यहाँ यस्तो भयो, तिमीलाई थाहा छैन, भर्खर उठ्या पो भने आएर हेर्दाखेरि बिचल्ली भएको रहेछ, बिचल्ली भएको रहेछ। आएर हेर्दाखेरि अब हजुर उहाँहरूको अब भाइहरू बिते, जान परिवार बिते, त्यही हो।
कतिखेरदेखि पानी पऱ्यो, कसरी पहिरो आयो?
2 बजे पानी परेको थियो। त्यही 2 बजे पानी परेको थियो।
हुन्छ सर, हुन्छ।
त्यही कारणले गर्दाखेरि अब के भयो कसो भयो, म त माथि डेका बस्ने मान्छे, तर्का पर्छ।
उहाँहरूको त्यो तौथली गाविसमा पर्छ।
त्यही कारणले गर्दाखेरि हामी चाहिँ के छ भनेदेखि अब बिहान हामीले फोन मार्फत कुरा सुनेर अनि आएर हेरेको त हाम्रो उसको सबै लक्षित भइसकेको छ।
राति तपाईँको 2:35 सुरु भएको, अनि भर्र बाढी आयो हेर्नुहोस्। अनि म सुत्ने ठाउँमा घरै ढल्यो, ढलेपछि यति पुर्यो मलाई, पुरेपछि अनि आफ्नो ज्यान बाँच्नेमा ऊ भएँ होइन, बल्ल बल्ल त्यहाँ। अनि यो ठुलो घरको गणेशको बलरामको बुढाबुढी अनि निकालेर उनीहरूलाई यहाँ ल्यायौँ। त्यहाँ र त्योभन्दा पछि हिँडे हिँडेछौँ। घर भन्नाले तपाईँको यहाँ टोलमा यहाँ 3 घर अनि पर 2 घर, 5 घर भयो। अनि कागुनी भेगमा त तपाईँको होला लगभग तपाईँको 30-35 घर बढी छ।
लगभग 1 बजे थियो होला, राति 1 बजे थियो होला। 1 बजे घटना भएको छ। अब हामीले 1:30 बजीतिर थाहा भएको। थाहा आउँदा
यो कस्तो भयो? त्यो पहिरो आउँदाखेरि कस्तो आवाज आयो, के भयो, कसरी थाहा पाउनुभयो?
अब त अनि आयो ठुलो आवाज आयो, डङ डङ हल्लियो होइन, पृथ्वी हल्ले जस्तो भयो। हल्लिएपछि पछि 15 मिनटपछि त खोलै सुकिरह्यो होइन, खोलामा केही पनि रहन्छ। यसो हेर्दा खोला कहाँ थुन्यो थुन्यो, पछि हेरेको यहाँबाट 1 किलोमिटर माथि ड्याम साइड भन्ने ठाउँमा चाहिँ आएर त्यस्तो घटना भइरहेछ। त्यसमा त हामीले भागिरहेको छौँ। अहिले त भाइ माथि अब जम्मै सामान माथि सारिरहेको छौँ। अब खोला चाहिँ अहिले थुनिरहेको छ। अब हेरौँ, अहिले 8 घन्टा भयो, 8 घन्टापछि अब के हुन्छ।
लगभग 2 बजीतिर चाहिँ सुतिरहेको थिएँ म, मान्छे चिच्यायो कि एक्कासी खोला आयो खोला आयो भनेर। अनि उठ्दाखेरि चाहिँ खोलामा हेर्न जाँदाखेरि त खोलै छैन। अनि बच्चा सच्चाहरू चाहिँ लिएर माथि डाँडामा लिएर गएँ। अनि अरू मान्छेहरूलाई पनि लिएर गएर जाँदाखेरि चाहिँ गयो। अनि ड्याममा हेर्न जाँदाखेरि त पुरा उसो आइरहेको छ, बाढी आएर होइन पुरा थुनिरहेको क्या। लगभग तपाईँको 35-40 घर होला काउनी भन्ने ठाउँ, त्यसमा चाहिँ 100-150 छ मान्छेहरू हो। अनि बजारमा चाहिँ तपाईँको 12-13 घर छ। त्यसको लागि चाहिँ अब अहिले एडजस्ट गर्दाखेरि अब आवाज आउँदा हामी जाने, मान्छे जाने भाग्ने विचारमा छौँ हामी। सामान जम्मै सारिसकेको छ होइन, बच्चाहरू छ। अब हामी चाहिँ अब केटा मान्छे अब आयो भने दौडिने माथि डाँडातिर गएर बस्ने सेपमा।
अब जुन हामीले यो घटना चाहिँ 2 बजीतिर थाहा भयो, लामोसँग जम्मै हामी मस्त सुतिरहेको थियौँ। अब बिहान हामी त्यहाँ जाँदै त्यहाँ जम्मै साथीहरू पनि कति पऱ्यो पहिरोहरूमा, अनि हाम्रो कुनै सामान पनि निकाल्न पाएको छैन यहाँ, सबै बच्चाहरू माथि छ होइन। अब त्यो एकैचोटि खोल्यो भने यहाँ त लामसाङ्गु खाटचौरवासी त यहाँ त एकदम गाह्रो छ। त्यो नानीले कसरी फुटाउने, कसरी खोल्दा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ सोचाइ छ हाम्रो। खास यहाँ क्षति नभए चाहिँ राम्रो हुन्थ्यो भनेर चाहिँ यो जान्छ हाम्रो। बच्चाहरू बिचली छ, कुनैको सामान निकाल्न पाएको छैन, हाम्रो लुगाफाटा निकाल्न पाएको छैन, त्यसमै छ हाम्रो।
शनिबार साँझबाट सुनकोशी नदी थुनिएको ठाउँबाट क्रमशः पानी बग्न थालेको छ। यद्यपि अझै पनि थुनिएको सुनकोशी कुनै पनि बेला फुट्न सक्ने खतराबाट मुक्त भएको छैन। यदि थुनिएको सुनकोशी नदी फुटेमा धेरै ठूलो क्षतिको सामना मुलुकले गर्नुपर्नेछ।
बिहान 3 बजेको टाइममा हामीलाई यो पहिरो आयो, घरहरू बगायो भन्ने खबर आयो। त्यस पछाडि मैले सबै टोली अलर्ट गराएर हामी यता पहिरो आएको स्थान भनेर यता आयौँ। यता आउँदा बाटो ब्लक भइसकेको अवस्था थियो। पानी ब्लक भयो, ब्लक भए पछाडि बिस्तारै जम्न सुरु हुँदै गयो। जम्न सुरु भएपछि हाइवे ब्लक हुँदै अगाडि बढ्दै गयो। अनि हामीले चाहिँ तत्कालै तल हाम्रो लामोसाँगु प्रहरी चौकी, बलेफी चौकीलाई यो इनकेस ड्याम फुट्यो भने, यो फुट्यो भने तल ठुलो क्षति हुन्छ भनेर सबै स्थानीयहरूलाई चाहिँ इभ्याकुएसनको लागि चाहिँ जानकारी गराएर सबै माथि सेफ ठाउँमा पुर्याउने भनेर त्यो प्रक्रियापट्टि लाग्यौँ। र त्यसको साथसाथै यसको यो अहिले डुबान भएको भन्दा अलिकति अगाडि यता पनि केही घरहरू थिए, त्यो घरहरूमा गएर त्यहाँका मान्छेहरूलाई चाहिँ इभ्याकुएसन गऱ्यौँ। अनि माथि पहिरोमा केही मान्छेहरू पुरिएका छन् भन्ने खबर आएपछि स्थानीयको सहयोगमा 3 जनालाई लिएर बारेसी हस्पिटल पुर्यायौँ। अनि अरू स्थानीयले अरू 4 जनालाई माथिबाट उपचारको लागि त्यो पुरिएर बसेकाहरूलाई लिएर आयो। बारेसीमा 7 जना हामी उपचारमा लगायौँ। र बाँकी चाहिँ
अहिलेसम्म कतिजनाको मृत्यु भयो भन्ने के जानकारी आएको छ?
यतापट्टि साइडमा त्यसको मृत्युको केही खबर छैन यो साइडमा, तर हाम्रो यतापट्टि ब्लक भयो, त्यो सँगै उतापट्टि अलि लामो डिस्टेन्समा आएको पहिरोले उतापट्टिको ड्यामको भागहरूमा र माथिको पहिरोले घरहरू सबै बगाएर उतापट्टि तल्लो साइडमा लगेको हुनाले र हामी त्यहाँ जान नसक्ने हुनाले त्यहाँको क्षतिको विवरण चाहिँ मलाई यकिन भएन त्यसमा।
अब अहिले जुन अवस्था देखिएको छ यसलाई तपाईँ के पूर्वानुमान गर्न सकिन्छ? के होला अब तपाईँहरूले यो खोल्नको लागि सुरक्षा निकायबाट भइराखेको प्रयास के छ?
यसमा हामीले बिहानदेखि नै हामी प्रयासरत छौँ। 3 बजीदेखि नै म आफै फिल्डमा आइरहेको छु। मेरो बागमती अञ्चलको एसएसपी साहब, जिल्लाको डिएसपी साहब, सिडिओ साहबहरू, आर्मीको टोली अनि सशस्त्रको टोली सबै हामी परिचालित भएका छौँ। बिहानदेखि नै सबै मिलेर कसरी यसलाई छिटो समाधान गर्ने भनेरै लागिरहेछौँ। अहिले आर्मीको टोली, यो रेन्जरको टोली पनि आइसकेको छ त्यहाँ भन्ने मलाई जानकारी भएको छ। एक्सप्लोसिभ सामानहरू पनि तल ल्यान्ड गर्ने काम भएको छ। आर्मीको माथि गुल्म छ, गुल्ममा अरू थप सामग्रीहरू पनि आइसकेको भनेर त्यहाँको मेजर साहबले जानकारी गराउनु भएको छ।
2 बजेदेखि थुनिएको भोटेकोशी करिब 6 बजेतिर त्यसको ओभरफ्लो भएको छ र ओभरफ्लोबाट केही पानी तलतिर गएको छ। तर तपाईँ जुन दृश्य हेरिराख्नु भएको छ यो दृश्यमा यति ठुलो जलाशय बनेको छ कि यो बाह्र विषयको तपाईँलाई केही बेर अगाडि हामीले दृश्य देखायौँ कि सानीमा हाइड्रो पावरको कार्यालय पुरै डुबेको छ र सँगसँगै बाह्र विषय बजारतर्फ यो पानीको सतह बढ्दै गएको छ। पानीको सतह बढ्नु सँगसँगै त्यहाँको आवागमन अवरुद्ध हुनु सँगसँगै जहाँनिर भोटेकोशी थुनिएको छ त्यसभन्दा तलतिरका बस्तीका मानिसहरूमा त्रास निकै बढेको छ र त्यहाँका मानिसहरू आफ्नो घरबार छोडेर माथि पहाडतिर उक्लिरहेका छन्। उनीहरूमा निकै ठुलो त्रास छ र यति नै बेला पनि भोटेकोशीमा आएको यो पहिरोबाट भोटेकोशी जब थुनियो त्यस बीचमा त्यहाँ कति घरहरू थिए र कति मानिसहरूको मृत्यु भयो भन्ने यकिन तथ्याङ्क अहिलेसम्म प्रशासनले सङ्कलन गर्न सकेको छैन। किनभने त्यस्तो राजमार्गको बाटो थियो कि त्यहाँबाट आवत जावत गर्ने क्रम पनि बाक्लो हुने गरेको थियो र सँगसँगै मानिसहरू बास बस्नको लागि पनि त्यो बस्तीलाई प्रयोग गर्ने गरेका थिए। त्यहाँ धेरै मानिसहरू को बसोबास रहेको थियो र सपरिवार नै सिँगै बस्ती नै पखालेर बढारेर लगिसकेपछि भोटेकोशीमा थुप्रिएको जो पहिरो छ त्यो पहिरोलाई फुटाउनका लागि नेपाली सेनाले केही विस्फोट गरेर त्यसलाई खोल्ने प्रयास पनि गरेको थियो, तर त्यो असम्भव प्राय भएपछि पानी ओभरफ्लो भएर गएको छ। केही बेर अगाडि हामी तपाईँलाई 1-2 घन्टा अगाडिको दृश्य पनि केही बेरपछि देखाउँदैछौँ कि आइतबार दिनभर थुनिएको सुनकोशी फुट्ने भएले खाडीचौर, लामो साँगु, बलेफी, सुकुटे, दोलालघाटका स्थानीय बासिन्दा त्रस्त भएका छन्। सँगसँगै सम्भावित त्रास ओखलढुङ्गा, उदयपुर, खोटाङ, सुनसरी, सप्तरी र भोजपुरतिर पनि पुगेको छ र यो त्रास प्रवाह हुँदा त्यहाँका कम्तीमा 5000 मानिस विस्थापित भइरहेको सूचना प्राप्त भएको छ। यसबीच स्थानीयहरूले सयौं घर पहिरोमा पुरिएकाले मृतकको सङ्ख्या निकै हुन सक्ने भनेका छन् र त्यहाँ सरकारले तत्काल गर्नुपर्ने उद्धारको काम नगरेकोमा आक्रोश पनि पोखेका छन्। स्थानीय सुरक्षा निकाय र त्यहाँ रहेको सुरक्षाकर्मीहरूले गरेको सामान्य प्रयास भन्दा विशेष रूपमा त्यहाँका मानिसहरूलाई, त्यहाँका घाइतेहरूलाई, बिरामीहरूलाई काठमाडौँ उपचारका लागि ल्याउनका लागि निकै कठिनाई परेको थियो र निजी क्षेत्रको प्रयासबाट स्थानीय सभासदहरू र स्थानीय सामाजिक कार्यकर्ताहरूले त्यहाँका घाइते बिरामीहरूलाई काठमाडौँ हेलिकप्टरबाट ल्याउने काम गरेका थिए। तर सरकारले अहिलेसम्म आफ्नो सक्रिय उपस्थिति नदेखाएको र यस्तो बीचमा आपतकालीन उपस्थिति देखाएर त्यहाँका बासिन्दालाई सरकारको अभिभावकत्व देखाउनु पर्ने उनीहरूले धारणा व्यक्त गरेका छन्। तपाईँले देखिरहनु भएको यो दृश्य ड्याम थुनिएपछि हो। यो यति ठुलो जलाशय बनेको छ कि तपाईँ देख्नुहुन्छ सिङ्गो पहरा, सिङ्गो डाँडो नै तल खसेपछि भोटेकोशी यसरी थुनिएको अवस्थामा हो र जो हामीले तपाईँलाई देखाइरहेका छौँ यो आकाशबाट खिचिएको दृश्य हो।